पूर्णिमाले टोकलेलाई कुकुरको संज्ञा दिएपछि टोकले पनि झोलासोला कपडा प्याक गरेर घरबाट बाहिर निस्किए। दर्शकबिनहरू, तपाईलाई के लाग्छ, यो पूर्णिमाले टोकलेलाई यस्तो गरेको देख्दा तपाईको चित्त दुख्यो कि दुखेन, अथवा पूर्णिमाले टोकलेलाई जे भने पनि दुईजना मिलेर बस्नुपर्छ भन्ने को को हुनुहुन्छ, अथवा पूर्णिमाले टोकलेलाई यो हदसम्म भनी यसलाई कारवाही गर्नुपर्छ, यसले दुःख पाओस् भन्ने कतिजना हुनुहुन्छ? भिडियो लाइक गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र उता भने भुन्टीकी सासू चाहिँ भुन्टीलाई अब जेल लाने भए, भुन्टीको अब दिन दशा सुरु भयो भनेर मनमा नै सोचेर खुसीले गदगद हुँदै अब हिँड्न नसक्ने मान्छे, बैशाखी टेकेको मान्छे पनि उठेर हिँड्न थालेकी छिन् र ठुली बुहारीको जेठी बुहारीको गुणगान गाउँदै गाउँभरि हिँड्न पाए हुन्थ्यो भनेर उनी खुसीले गदगद भएकी छिन्। अब के साँच्चै नै भुन्टीलाई साँच्चै नै भूपेन्द्रले पनि अब भुन्टीलाई दोषी ठहराएर जेल जाने हुन् अथवा भुन्टीको अब आउने भागमा कस्तो रोल देख्न पाइने हो? दर्शकबिनहरू, के तपाईहरूले भुन्टीको जित हुनुपर्छ, भुन्टीले न्याय पाउनै पर्छ भन्ने जतिले हाम्रो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै रिभ्यूहरू यस च्यानलमा लिएर आउनेछौँ। र अब के साँच्चै नै नयाँ भागमा पूर्णिमाले गर्दा टोकले घरबाट बाहिरी अब यी साँच्चै घर कहिल्यै फर्किँदैनन् अथवा कथाले कस्तो मोड लिने हो हामीले हेर्न बाँकी नै छ। अनि यता भुन्टीलाई दुःख पाएको हेर्न नचाहनेहरू र भुन्टीको रोल सधैँ यस्तै यस्तै हुने, भुन्टीले सुख पाएको कहिले हेर्ने भन्ने जतिले पनि भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी भिडियो सेयर गर्नुहोला। आखिर भूपेन्द्रले किन भुन्टीलाई नै दोषी देख्दैछन् अथवा अरूको कुरा सुनेर, भाइ र बहिनीको कुरा सुनेर भुन्टीलाई पनि दुःख दिने हुन् अथवा अब आउने भागमा भुन्टीले न्याय पाएको हेर्न चाहनेहरूले पनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।